बुटवलको घटनाबारे तपाई हामी सबैलाई थाहै नै छ। मैले हिजो मात्र एउटा भिडियो राखेको थिएँ। बुटवलमा दुईवटी छोरी र आमाको हत्या भएको छ। पूर्व श्रीमानले दुईटा छोरी र आमाको हत्या गरेका छन्। दाजुलाई मारिसकेपछि उनी जेल बसेका थिए। सरकारले पछि उनलाई आम माफी दियो। बुटवलमा पसल गर्दै आएका थिए 3-4 वर्षदेखि र पूर्व पत्नीलाई उनले घरमा बोलाएर हत्या गरेका छन्। तर रहस्यको कुरो के छ भने घरमा बोलाएर हत्या गरिएको छ भनिएको छ, तर त्यहाँ हत्या बिहान 4 बजे बिस्तारामा भएको छ। दुईवटा छोरी लिएर किन गइन् त तिनी त्यहाँ? ती दुईवटा छोरीको के दोष थियो, किन लानु पर्यो सँगै? त्यही पनि डिभोर्स भइसकेको श्रीमानसँग किन जानु पर्यो छोरीहरू लिएर? सरासर आमाको गल्ती देखिन्छ यहाँ। छोरीहरू लाने गल्ती थियो, लानु हुँदैन थियो। एक त आफ्नै दाइ मारेर आम माफी पाएर घर आएर बसेका थिए। उनलाई यो शङ्का हुनु पर्थ्यो के यो हत्यारा हो, यसले दाइ मारेको हो, यसले भनेर हामीलाई पनि मार्न सक्छ भनेर शङ्काले पनि नजानु पर्थ्यो। ल कुनै बाध्यता भयो, ब्ल्याकमेल आयो भने पनि छोरीहरू घरै राखेर आफै जान सक्थिन् एक्लै, तर दुईटा छोरी बोकेर गइन्। आफ्ना श्रीमान विदेशमा काम गरिरहेका छन्। यो भनेको श्रीमानको परिवारको आँखा छलेर ढाँटेर पूर्व लुकेछिपी जानु भनेको यो एकदम शङ्काको विषय हो। परिवारलाई ढाँट्नु हो, छल्नु हो, यो धोका दिने हो, आफ्नो श्रीमानलाई धोका दिनु हो। बेकारमा सानो गल्तीले आज त्यो दुईवटा कोपिला छोरीहरूले ज्यान गुमाए। एउटी छोरी 7 वर्षकी, अर्की छोरी 4 वर्षकी। स्नेहा छोरी 7 वर्षकी थिइन् भने हिमानी छोरी 4 वर्षकी थिइन्। सबभन्दा यो घटनाको रहस्य कहाँ देखिन्छ भने बिहान जुन घटना भयो 4 बजे बिस्तारामा भएको घटना रहेछ यो। उनले बिहानै 4 बजे बच्चा बच्ची दुईटी छोरी र आमालाई मारिसकेपछि पुलिसलाई खबर गरेका रहेछन्। अनि वरिपरि छिमेकीहरूले के भन्छन् भने पुलिस आएको मात्र थाहा भयो, अरू कुरा केही थाहा भएन। पुलिसले यहाँ घरमा 3वटा लास छन् भनेपछि हामी झसङ्ग भयौँ, हामीलाई थाहा थिएन यो कुरा भनेर छिमेकीहरू भन्छन्। घन र चक्कुले हानेर मारेका छन् त्यो कोपिला तिनी नानीहरूलाई। सुजन कोइरालाले ती छोरीहरूलाई घन लिएर चक्कुले हानेर मारेका छन्। सुन्दा पनि मन भयाविल हुन्छ। हो ठिकै छ, उनी भेट्न गइन्, उनको दोष थियो, गल्ती थियो, तर मार्नु चाहिँ हुँदैन थियो, यसरी हत्या गर्नु हुँदैन थियो। हत्या गर्नु पाप हो। अपराधीले पहिले पनि अपराध गरिसकेका थिए भने यिनलाई पनि अपराधीले अपराधी नै हुन्छ, जहिले अपराधी अपराधी नै हुन्छ, जति आम माफी भए पनि। तर त्यहाँका छिमेकीहरू सबले यताउता उनी एकदम राम्रा थिए, सबैले नमस्कार गर्थे, एकदम पसल गर्दै आएका थिए, यस्तो शङ्का केही पनि थिएन। हामीले स्वीकारेर यहाँ राखेका थियौँ, त्यस्तो केही थिएन, राम्रो थियो भनेर छिमेकीहरू पनि भनिरहेका छन्। परिवारलाई, आफ्नो श्रीमानलाई धोका दिएर आँखा छलेर भेट्न आएकी रहेछन्। किन आइन्, दबाबमा बोलाएर आइन् कि किन आएकी रहेछन्, यो कुरो त पत्ता लागेको छैन। किन आइन् त त्यहाँ? आए पनि एक्लै आउनुपर्ने, छोरीहरू लिएर किन आइन् त? स्कुटीमा रमाउँदै आएकी छिन् तिनी, घरबाट हिँड्ने बेला स्कुटीमा फोटो भिडियो खिच्दै रमाउँदै आएकी छिन्। भान्जीको बिहेमा जान्छु भनेर हिँडेकै रहेछन् घरबाट। यसरी आफ्नो श्रीमान विदेशमा हुँदाहुँदै त्यही दुईटा छोरी श्रीमतीको लागि विदेशमा काम गरिरहेका छन्, पसिना बगाइरहेका छन्। यता श्रीमती भने छोरीहरू लिएर पूर्व पतिलाई भेट्न गएकी छिन् रातिमा, त्यही पनि।
घटना बिहान 7 बजे थाहा पाए पनि यो घटना भएको रहेछ राति, राति नै हत्या गरिसकेका रहेछन् बिस्तारामा घन र चक्कुले हानेर। अपराधी जहिले पनि अपराधी हुन्छ, यसरी मार्नु हुँदैन थियो, हत्या गर्नु राम्रो होइन। दुईटा तीन छोरीको के दोष थियो र उसले मार्यो त? कसरी हात गयो ती 4 वर्षकी र 7 वर्षकी तिनी कपिलालाई मार्न कसरी हात गयो? कसरी त घन र चक्कुले कसरी हान्यो होला? यो घटनाले धेरैजनालाई सचेत पनि बनाएको छ भने सन्देश पनि दिएको छ। आफ्ना श्रीमानहरू विदेशमा काम गरिरहनु भएको हुन्छ, पसिना बगाउनु भएको हुन्छ श्रीमती छोराछोरीको लागि। यसरी लुकीछिपी घरबाट ढाँटेर छलेर जानाले आज यो अवस्था आयो, यो घटना हुन पुग्यो। गल्ती भयो भन्दैमा मान्छे मार्नु त होइन, तर पनि सन्देश चाहिँ त्यस्तो गयो। तपाईँ के भन्नुहुन्छ यो बुटवलको घटनाबारे होइन? दुईटा तीन छोरीको के दोष थियो? भान्जीको बिहेमा जान्छु भनेर घर परिवार र श्रीमानलाई किन ढाडेर घरबाट निक्लिन् तिनी? दाइ मार्यो, दाइ मारेपछि फेरि श्रीमती मार्यो, त्यो दुईटी छोरी मार्यो। छोरी फेरि आफ्ना सन्तान होइन, अर्कोपट्टिको। जब यिनी यो दिपा बस्याल बिहे गरेर गइन्, ऊ जेलमा जाने बेला डिभोर्स मागिन्, बिहे गरेर गइन्। बिहे गरेर गइसकेपछि दुईवटा छोरी जन्माइन्। अब यहाँ कमेन्टमा धेरैले भन्नुहुन्छ अब श्रीमान जेलमा भएको बेला साथ दिनु पर्थ्यो, त्यो बेलामा उल्टो डिभोर्स मागेर बिहा गरेर अन्त गइन्, गल्ती थियो भन्छ। त्यो त आफ्नो होला अब होइन, अब हत्यारासँग बस्न सक्दैन भन्ने भयो होला। धेरै अब भिडियोहरूमा धेरैको कमेन्ट हेर्दा अब यो दिपा बस्यालको दोष हो, गल्ती हो, श्रीमानलाई धोका दिएकी हुन् यिनले। श्रीमान विदेश हुँदाहुँदै पूर्व पतिसँग यिनी गएकी हुन्, त्यहाँ किन गइन्, रातिमा किन गइन् भन्ने कुरो धेरैले प्रश्न उठाउनु भएको छ। गल्ती भए पनि हत्यै गरिहाल्नु पर्ने थिएन, अपराधीले अपराध गरेकी हो, हत्या यसरी कपिला छोरीहरू मार्यो, श्रीमती मार्यो, घर बोलाइ बोलाइ अपराध अपराधै गरेको उसलाई ठुलो सजाय हुनैपर्छ। तर यो घटनाले सन्देश पनि दिएको छ, यसरी घर परिवारले ढाँटेर छलेर जानु हुँदैन। सत्य के हो? घर परिवारले ढाँटेर जाँदाको नतिजा यस्तो भयो। आमाले ढाँटेर जाँदा तिनी दुईटा नानीहरूले आज यस्तो सजाय भोग्नु पर्यो। त्यो निर्दोष कोपिला नानीहरूको भर्खर फक्रिँदै गरेका तिनी 4-7 वर्षका नानीहरूले आज यस्तो भोग्नु पर्यो। आमाको गल्तीले छोरीहरू मारिनु पर्यो। तपाईँले यो भिडियो अब जे छ होइन, हामी अरूले सुनेको भरमा भन्ने हो, छिमेकीहरूले इन्टरभ्यूमा दिएको आधारमा, यताउताको आधारमा, त्यो सुनेको आधारमा, भनेको आधारमा भन्ने हो होइन। हामी त प्रत्यक्ष थिएनौँ। तपाईँ के भन्नुहुन्छ यो बारे कमेन्ट गर्नुहोला, हामीसँग जोडिनुहोला। धन्यवाद।